हर्क साम्पाङज्यूलाई म आफ्ना भनाइहरू राखिदिन यो मञ्च उपलब्ध गराउन चाहन्छु। हर्क साम्पाङज्यूलाई म यो
ठिकै छ। हाम्रो सञ्चालकज्यू अलिअलि हडबडाहटमा उपमेयर भन्नुभयो। म धरान उपमहानगरपालिकाको निवर्तमान मेयर हुँ। केही छैन। धन्यवाद दिन चाहन्छु हाम्रो सबैजनालाई धन्यवाद दिन चाहन्छु, घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। यो चुनावी प्रचार प्रसार सभाका अध्यक्ष तथा सङ्खुवासभा जिल्लाबाट श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फका उम्मेदवार हाम्रा उमा कुमारी राईज्यू, हाम्रो समानुपातिक तर्फका उम्मेदवार पूर्ण प्रसाद लिम्बूज्यू लगायत दातेम्बा शेर्पाज्यू, मञ्चमा आसीन अन्य अतिथि, स्थानीय आदरणीय मैले मान्नुपर्ने आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी हो। त्यसो भएको कारणले यो पार्टीमा न नेता हुन्छ न कार्यकर्ता, यहाँ हुन्छ त सिर्फ श्रमदाता हुन्छ। भएको कारणले यहाँ विभिन्न ठाउँबाट आउनुहुने श्रमदाताज्यूहरू सबैजनालाई, साथै लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। स्वर सुकेको छ, त्यसले गर्दाखेरि सदा झैँ अलि मजाले बोल्न सकिराखेको छैन। अब यो गला साँच्नै पर्ने हुन्छ, होइन? मधेसमा पनि गएर बोल्नै पर्नेछ, पश्चिममा पनि गएर बोल्नै पर्नेछ, आफ्नो ठाउँमा पनि बोल्नै पर्नेछ। त्यसले गर्दाखेरि अलि मलिन स्वरमा बोल्नु पर्यो भन्दैछु स्वर सुकेकोले। नत्र म तपाईँहरूलाई गीत गाएर सुनाइहाल्थेँ, होइन? गीत गाउन लाउँथेँ। तर आज त्यस्तो तरिकाले होइन, म मलिन आवाजले, किनभने मेरो स्वर सुकिसकेको छ। त्यसो भएको कारणले मलिन स्वरमा केही कुराहरू राख्न चाहन्छु। यो पर्दैन, छोडिदिनुहोस्। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ नि? ल, सन्चै हुनु सबभन्दा ठुलो विकास हो। तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ भने त्यही हो सबभन्दा ठुलो विकास। तपाईँहरू सन्चै रहनुहोस्, खुसी रहनुहोस्, म त्यो कामना गर्न चाहन्छु। अहिले भर्खरै एउटा गीत प्रस्तुत गर्नुभयो हाम्रो सरले, गायक सर कता हुनुहुन्छ, यसो हात हल्लाइदिए हुन्थ्यो मलाई कतैबाट। कहाँ हुनुहुन्छ? हुनुहुन्छ? पर हुनुहुँदो रहेछ। खुसी लाग्यो। यो गीत हाम्रो आदरणीय सर्वाधिक, देशकै सर्वाधिक लोकप्रिय गायक राजेश पाल राईज्यूले गाउनुभएको हो। लेख्नु चाहिँ कसले लेख्नु भएको, नाम मलाई याद भएन, माफ गर्नुहोला। मेरो नाम थाहा भएन, भोलिदेखि लेख्दिनँ तेरो गीत नभनिदिनु होला प्लिज। राजेश पाल राईज्यूको स्वरमा सजिएको त्यो गीत, होइन? जय जय हर्क साम्पाङ, जय जय हर्क साम्पाङ भन्छ। म आफू त्यो हर्क साम्पाङ हो भन्न ठान्दिनँ है। को हो त हर्क साम्पाङ? तपाईँले हेर्दा म जस्तो लाग्छ, तै हो त हर्क साम्पाङ भन्नु मन लागेको होला। तर हर्क साम्पाङ म होइन। को हो हर्क साम्पाङ भन्दाखेरि हर्क साम्पाङ त्यो गोठाला हो जो ताप्लेजुङको चौरीको गोठमा, होइन, बिना चप्पल शीतको तुषारोमा हिँडिरहेको छ। हर्क साम्पाङ त्यो एउटा मधेसी हो जो मधेसी हिउँदमा, होइन, न्यानो लुगा नपाएर शीतलहरमा तडपिरहेको हुन्छ, कठाङ्ग्रिरहेको हुन्छ। रातिको 3 बजीसम्म, 4 बजीसम्म आगो बालेर, आगो तापेर रात बिताइरहेको हुन्छ। त्यो हर्क साम्पाङ। हर्क साम्पाङ को? हर्क साम्पाङ भन्दा त्यो किसान हो हर्क साम्पाङ, जो किसानले बाँझो बारी खनिरहेको छ, अन्न बाली लगाउन खोजिरहेको छ, तर मल नपाएर तडपिरहेको छ। अनि उसले गरेको खेती फेरि असिनाले, होइन, कहिले हावाहुरीले खाइदिएको छ। त्यस्तो खालको पीडित एउटा नेपाली हो हर्क साम्पाङ। हर्क साम्पाङ को? हर्क साम्पाङ भन्दाखेरि एउटा यस्तो मजदुर हो हर्क साम्पाङ, जसले दिनभरि मजदुरी गरेर बेलुकी पख आफ्नो केटाकेटीको पेट भर्न दैनिक काम गर्छ। त्यो हर्क साम्पाङ। तमाम मजदुरहरू हर्क साम्पाङ, तमाम किसानहरू हर्क साम्पाङ। हर्क साम्पाङ को हो त हर्क साम्पाङ भन्दा एउटा यस्तो नेपाली हर्क साम्पाङ जो सोझो छ, सिधा छ, तर अन्याय, कसैमाथि अन्याय गर्दैन उसले, कसैमाथि अन्याय भएको देखि सहँदैन उसले, र ऊमाथि अन्याय भयो भने ऊ बेसरी रिसाउँछ। त्यो हर्क साम्पाङ। तपाईँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङ जस्तै देख्छु म त। त्यही हर्क साम्पाङको जय होस् भनेर राजेश पाल राईज्यूले गीत गाइदिनु भएको हो। त्यो मलाई एकजना मान्छे, होइन, लाई इङ्गित गरेर बनाइदिनु भएको होइन। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान। उहाँले नै गाइदिनु भएको अर्को एउटा गीत। त्यो हर्क साम्पाङ पनि म व्यक्तिगत रूपमा म होइन, त्यो यस्तो एउटा युवा हो, त्यस्तो एउटा नेपाली नागरिक हो, जो नेपाली नागरिकले निमुखा जनतामाथि अन्याय हुँदाखेरि उसको विरुद्धमा एक्लै भए पनि सडकमा निस्किने साहस गर्छ। जसले यो देशको नदीनालाहरू बेच्दाखेरि, यो देशको नदीनालादेखि यो देशको सिमाना अतिक्रमण हुँदाखेरि एक्लै भए पनि नेपाली झन्डा बोकेर सडकमा निस्कन्छ। अनेक परीको तपाईँको चाहिँ नि उसलाई ट्रोल बनाइन्छ, उसलाई खिसी गरिन्छ, उसलाई अनेक परीको हावा तालमा उडाइन्छ, तर पनि ऊ निडर भएर लागिरहन्छ। त्यो हर्क साम्पाङ। त्यही हर्क साम्पाङ यो सङ्खुवासभामा पनि खोज्दै खोज्दै आएको छु म आज। यहाँ मैले भेटाउन सक्छु त त्यो हर्क साम्पाङलाई? को हो त्यो हर्क साम्पाङ भनिदिनुहोस् त। तपाईँ सबैजना हर्क साम्पाङ अब है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो हर्क साम्पाङ, जुन हर्क साम्पाङले यो देशलाई उठाउन चाहेको छ, यो देश बचाउने सपना बोकेर हिँडेको छ, यो देश बनाउने सपना बोकेर हिँडेको छ, एक्लै एक्लै हिँडेको छ, केही साथीसँग हिँडेको छ, कहिले भिडहरूमा हिँडेको छ, कहिले एकान्तमा हिँडेको छ, त्यस्तो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बिहानै आउनुभयो तपाईँहरू, समय छोटो भएको कारणले गर्नुपर्ने कार्यक्रम होइन 1-2 बजीतिर गर्दा राम्रो हुन्थ्यो होला, तर बिहानै तपाईँहरू भेला हुनुभएको छ। विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण हर्क साम्पाङज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा सानो हर्क साम्पाङबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी चुनावको सङ्घारमा उभिएका छौँ। चुनाव आइसक्यो, अब एक हप्ता मात्रै बाँकी छ। अब तपाईँलाई लागिरहेको होला कुन पार्टीलाई भोट हाल्ने हामीले। अब एउटा आउँछ विकास गर्छु भन्छ, अर्को आउँछ विकासै गर्छु भन्छ। विकास गर्दिन भनेर कोही मान्छे आउँछ आज भोट माग्न? सबैले विकास गर्छु भन्छ है। ए बाबा, हाम्रो भन्दा राम्रो चिल्लो बोल्छ, हामी त फेरि खस्रो बोल्छौँ, किनभने हर्क साम्पाङ हो नि त। हर्क साम्पाङले झुटो बोल्दैन, तर रुखो बोल्छ कि। तपाईँ पनि त हर्क साम्पाङै हो नि त आजदेखि, होइन र? हो। तमाम श्रमदाताहरूलाई मैले हर्क साम्पाङको अनुहार भएको, फोटो भएको टी-सर्ट दिएका छौँ हामीले। त्यो किन भन्दाखेरि तपाईँ नै आजदेखि हर्क साम्पाङ। गल्लीमा फोहोर देख्नुभयो भने सफा गरिहाल्नुहोस् है। बाटोमा अलिकति भत्किएको छ भने केही देख्नुहुन्छ भने त्यहाँ पर्खाल लगाइहाल्नुहोस्। तपाईँको विकास अरूले गरिदिन्छ भनेर आकाशतिर नहेर्नुहोस्। तपाईँले कुल्चेको जमिनलाई हेर्नुहोस्, जुन जमिनमा तपाईँको पसिना बगिसकेपछि त्यहाँबाट अन्न अङ्कुरित हुन्छ र त्यो फुल्छ र फल्छ र त्यसले तपाईँको भोट काट, तपाईँको चाहिँ भोक टार्छ। त्यो बन्नुहोस्। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब यो चुनावमा सबै मान्छेले विकास गर्छु भन्छ, विकास गर्दिन कसैले पनि भन्दैन। कसैले भनेको सुन्नु भएको छ? छैन। तर तपाईँहरूलाई थाहा हुनुपर्छ, विकास गर्ने मान्छे चुनावको बेला मात्रै अगाडि आउँदैन।
मैले सुनसरी 1 का जनताहरूलाई पनि सम्बोधन गर्न चाहन्छु यही मञ्चबाट। आज सुनसरी 1 मा मसँग अरू 25 जना मान्छे लडिरहेका छन्। ती मान्छेहरूमध्ये कस्ता कस्ता मान्छे छन् भन्दाखेरि कोही चाहिँ छ वडा अध्यक्षको पदबाट जहिले पनि कार्यवाहक दिइराखेर तास खेल्दै बस्ने, जग्गा व्यापार गर्दै बस्नेहरू आएको छ आज है। कोही कहिले चासो नदिने, विकासमा कहिले नआउने। मैले 3.5 वर्षसम्म धरान उपमहानगरपालिका, त्यो पनि त नेपालै हो नि त, मेरो कार्यक्षेत्र त्यहाँ थियो त त्यहीँ मैले काम गरेँ। त्यहाँ मैले लाखौँ लाख बिरुवा रोप्दाखेरि एक दिन मलाई बिरुवा रोप्न सघाएन, एक दिन मलाई पाइप तान्न सघाएन, एक दिन मलाई सरसफाइ गर्न सघाएन। एक अब अफिसको काम त म आफैले गर्नुपर्ने थियो मेयर भएर, होइन, बजेट बनाउनेदेखि लिएर कार्यक्रमले त सबै कुराको मैले गर्नुपर्ने। तर बाहिर मैले जति पनि अभियान चलाएँ, जागरण र चेतनाको अभियान, विकास र तपाईँको सेवाको अभियान जुन मैले चलाएँ, त्यसमा एक दिन पनि तपाईँको छैन मलाई एक सेकेन्ड पनि एक मिनट पनि नसघाउनेहरू, उल्टो मुद्दा लगाइदिएर अप्ठ्यारो बनाउनेहरू अहिले सबैजना चुनावमा आएका छन्। सबैले फेरि विकासै पो गर्छु भन्छौ त्यसका बाजे। जनताले चिन्नुपर्छ, चिन्दैन जनताले? हिजोसम्म चाहिँ चोरी राखेको मान्छे आज चाहिँ यसो गरेर साधु बनेर आइराखेको छ। म त साधु टिङटङ भनेर चिन्दैन भनेको यसो गर्दा क्या, सबै चिनिराखेको छ। यसो गरेर एक थान मास्क लाएर आइराखेको छ कोही चाहिँ क्या, धुलो लाउने मास्क नि। हिजोसम्मको भ्रष्टाचारी आज चाहिँ बेसरी सदाचारी अरे, बेसरी देशभक्त अरे, एउटा मास्क लाएर आइराखेको छ कालो खालको, चिन्दैन। कस्तो कस्तोहरू, कस्तो कस्तोहरू। यो सन्दर्भ धरान उपमहानगरपालिकाको मात्रै होइन, यहाँको पनि र नेपालभरिकै सन्दर्भ मैले भनिरहेको छु। खुट्टी हेरेर चाल पाउनुपर्छ क्या। कुखुराको खुट्टा हो कि सुगाको खुट्टा हो कि सुँगुरको खुट्टा हो कि भैँसीको खुट्टा हो कि भनेर खुट्टी हेरेर चाल पाउँदैन नेपालीले। थक्क पर्छु है। अहिले यसरी विकास गर्छु भनेर आएका छन्, होइन? ए बाबा, यहाँ हाम्रो उमा कुमारी, हाम्रो चाहिँ उम्मेदवारज्यूलाई भन्दा उसलाई माइक दियो भने उसले 300 रन्काउँछ, 5 घन्टा रन्काउँछ यहाँ माइक दियो भने, तर योगदान केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, चुनावको बेला विकास गर्छु भन्ने त थुप्रै छन्, तर चुनाव पछाडि, चुनाव अगाडि के गर्छन् भन्ने कुरा हो नि। त्यसो भएको कारणले गर्दाखेरि यसपालि यो मिडिया मार्फत म भन्न चाहन्छु, तमाम यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, भ्रमको पछाडि नलाग्नुहोस्, श्रमको पछाडि लाग्नुहोस्। हाम्रो त पार्टीकै नाम श्रम संस्कृति छ। मैले यो पार्टीमा कोही पनि नेता बन्दैन, कोही पनि कार्यकर्ता बन्दैन भनेर भनेको छु। म आफै पनि नेता होइन। के को नेता हो? तपाईँलाई नेता चाहिन्छ? चाहिँदैन तपाईँलाई नेता सेता। यो देशको सेवक चाहिन्छ तपाईँ, होइन र? अहिले नेता भन्ने बित्तिकै कस्तो खालको चाहिँ झलक देखिन्छ भन्दाखेरि, नेता भन्ने बित्तिकै कालो सिसा भएको चस्मा टक्क लाएर, होइन, 9 करोड मालपानी, दाल पानी, चिनी पानी के के छ उनीहरूबाट, होइन, 9 करोडको गाडीले अनि सरर गयो, होइन, अनि अगाडि अगाडि पुलिस हुन्छ फेरि, होइन, 2-3 गाडी पुलिस, पछाडि पुलिस, ट्याटो ट्याटो गर्दै यतिसम्म चाहिँ माला क्या, यहाँ माथिसम्म माला, होइन, हो हो गरेर हिँड्ने, हे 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 त्यो खालको मान्छे भनेर तपाईँले इमेजिन गरिरहेको होला, होइन? मैले एउटा अन्तर्वार्तामा, ऋषि धमलाको अन्तर्वार्तामा भनेको थिएँ, राजनीति र नेता दुईटैको परिभाषा परिवर्तन गरी छाड्छु भनेको थिएँ। आज हेर्दाखेरि त्यो सपना साकार, त्यो भनाइ साकार भइरहेको देख्छु, होइन? अब नेता भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे बाटो बिग्रियो भने ढुङ्गा बोक्दै गरेको मान्छे हो भनेर तपाईँको आँखामा आउनुपर्छ। तपाईँको गाउँमा पानी छैन भने पानीको मुहानदेखि 40-50 किलोमिटर टाढोदेखि पाइप तान्दै ल्याउँदै गरेको मान्छे नेता हो भन्ने तपाईँको आँखामा आउनुपर्छ। त्यो पाँच गाडी पुलिस बोकेर, होइन, दाल चानी त चाहिँ के अरे तपाईँको मालपानी खै के जति पानीहरू मलाई थाहा पनि छैन, नाम याद गरेर के गर्नु त्यस्तो झ्यासझुसको, त्यस्ता तस्करहरूको गाडी चढेर, होइन, ए पेट भन्दा फेरि नरिसाउनु, कतिको त पेट छ यहाँ फेरि, मेरो चाहिँ छैन, सिक्स प्याक निस्किनु आँटेको छ, फिट पनि हुनु पर्यो नि त, होइन? कुद्दै कुद्दै गएर प्रधानमन्त्री बन्ने भने म फर्स्ट आउँछु।
है। एकचोटि तिनजुरे तपाईँको चाहिँ नि पिकनिक आएको, तिनजुरेदेखि हिँड्दै धरान गएको। त्यस्तो खालको पनि हो। भन्नुको मतलब नेता भन्ने बित्तिकै यत्रो ठुलो पेट भएको हँ गर्ने मान्छे भन्ने होइन है। अब चाहिँ नेता भन्ने बित्तिकै तपाईँको भन्दा फाटेको लुगा लगाएको हुनुपर्छ त्यसले, तपाईँको भन्दा धेरै पसिना बगाएको हुनुपर्छ त्यसले, त्यसले के गरेको हुनुपर्छ भन्दा 24 घण्टा देशको बारेमा सोचिरहेको हुनुपर्छ त्यसले, होइन? त्यसले चाहिँ जागरणको अभियान लिएको हुनुपर्छ, श्रमदानको अभियान लिएको हुनुपर्छ, विकासको अभियान लिएको हुनुपर्छ। त्यस्तो मान्छे नेता हो भनेर अब तपाईँहरूले भन्नुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ कि छैन यो देशमा? यदि त्यस्तो खालको नेतृत्वको खाँचो छ भने त्यो नेतृत्व तपाईँ नै हो। किनभने तपाईँ हर्क साम्पाङ हो। अघि मैले तपाईँलाई हर्क साम्पाङ भनेको छु, होइन? हर्क साम्पाङ भनेको हो तपाईँ हो, तपाईँ हो। अब तपाईँ नेतृत्व बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? यसपालिको चुनावमा तपाईँ जित्ने कि हार्ने हो? तपाईँलाई जिताउनका लागि आएको छ श्रम संस्कृति। हामी जित्नलाई थोडा आएको हो, हाम्रो त यसो अनुहार मात्रै हो। यो अनुहारभित्र तपाईँ छ, म तपाईँको जीवन बाँचिरहेको छु, तपाईँ मेरो जीवन बाँचिरहेको हुनुपर्छ है। भ्रष्टाचार नगर्ने तपाईँलाई नेतृत्व चाहियो कि चाहिएन नेपालमा? हर्क साम्पाङले नेतृत्व के तपाईँको भ्रष्टाचार गर्छ? गर्दैन, होइन? एक थोपा पनि गर्दैन। यति कुरा विचार गर्नुहोस्। अल्छी लाग्यो? अल्छी लाग्यो भने फेरि कराउन लाउँछु र क्या। यसो हात उठाइदिनु त। आहा, देश बनाउने हातहरू, यो हातहरूलाई चाहिँ सलाम छ क्या मेरो, 3 करोड चोटि सलाम छ। राम्रो बुझौँ है। अब नेतृत्व त्यस्तो चाहियो जुन नेतृत्वले भ्रष्टाचार गर्दैन, होइन? जुन नेतृत्वले साँचो कुरा बोल्ने हिम्मत गर्छ, होइन? यहाँ त तपाईँको एमसीसी राष्ट्रघाती छ भन्नु न भन्यो भने ल जोसुकै ल्याउनु न, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, पुरानाको त कुरै नगरौँ है, प्रचण्ड, गगन थापा, गगन थापा त आफै खतरा थियो, चार बाटे मुड मलाई भन्ने। अस्ति पुलिस के अरे सेना आएको देख्दै थिएँ, खै कसले मुड्छ, म चाहिँ मुड्दिनँ, हामी नमुडौँ होइन। चार बाटा मुडेर मलाई कटाउनु भन्दै थियो, अमेरिकी सेना पढेर खेल्दै देखाएको थियो है। त्यो एमसीसी को बारेमा बोल्नुहोस् न भन्यो भने बोल्न सक्छ कोही? सक्दैन, साहसै छैन, देशलाई माया गरेको छैन है। तपाईँलाई कस्तो नेतृत्व चाहिन्छ? देशलाई माया गर्ने नेतृत्व चाहिन्छ कि चाहिँदैन? यो देश बचाउनु ठुलो कुरो हो है। तपाईँलाई दूरदर्शी नेतृत्व चाहिन्छ कि चाहिँदैन? हो। अब यहाँबाट जाँदैछ, ऊ त्यहाँ पुगेपछि कता जाने थाहा नहुने खालको मान्छेलाई तपाईँले चुन्नु हुँदैन। यहाँका मान्छेलाई मैले भनिरहेको छैन, मिडिया मार्फत 3 करोड नेपालीलाई भनिरहेको छु है। थुप्रै थुप्रै छन्। अब यसो भन्दाखेरि के अरे विरोध गर्यो भन्नेहरू पनि छन्। उहाँहरूले पनि गर्नु नि त, हर्क साम्पाङले त्यस्तो केही गरेको छ भने भन्नु होइन। हर्क साम्पाङले त त्यस्तो केही पनि गल्ती गरेको छैन। यदि त्यस्तो निष्खोट र निष्कलङ्क व्यक्ति यो देशको नेतृत्व होस् भन्ने यदि चाहना तपाईँहरूको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। मैले त्यो भन्न खोज्दैछु होइन। स्वाधीनताको पक्षमा उभिने नेतृत्व चाहिन्छ भने माटोमा भोट हाल्नुहोस् होइन। एमसीसी, बीआरआई जस्ता तपाईँको छैन विदेशीलाई पोसाउने खालको राष्ट्रघाती सन्धि सम्झौता हाम्रो कानुन र हाम्रो संविधानलाई, हाम्रो तपाईँको सार्वभौम सत्तालाई कमजोर बनाउने खालको असमान सन्धि सम्झौताको विरुद्धमा सतीसाल चाहिँ उभिने, सगरमाथा चाहिँ तपाईँको चाहिँ अटल भएर उभिने नेतृत्व यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीमा भोट हाल्नुहोस्। यो देश विदेशीको ऋणले होइन, स्वदेशी तपाईँ हाम्रो पसिनाबाट यो देशलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने खालको भिजन भएको, त्यो खालको भिजनरी नेतृत्व यदि यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जलीको माटोमा भोट हाल्नुहोस्। यो देशमा शैक्षिक क्रान्तिबाट हामीले उत्पादन गर्नुपर्छ, कृषि क्रान्तिबाट औद्योगिकरणमा हामी जानुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटो श्रम संस्कृतिलाई भोट हाल्नुहोस्। तपाईँहरूको नानीहरूको भविष्य यही देशमा तपाईँको सुनिश्चित होस् भन्ने यदि तपाईँहरूलाई लागिरहेको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। आर्थिक विकास मैले बारम्बार भन्दै गरेको कुरा छ है। चेतनाबाट उठेर आउँछ मान्छेको विकास र भौतिकतामा देखिँदाखेरि, समृद्धिमा देखिँदाखेरि आर्थिक विकास नै सबभन्दा ठुलो विकास।
बाटो मात्रै चिल्लो बनाएर एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बाटो बनाएर के गर्ने? त्यो बाटोमा कुदाउने स्कुटर तपाईँले किन्न सक्नुपर्छ कि पर्दैन? त्यो चिल्लो बाटोमा गाडी किनेर कुदाउन सक्ने आर्थिक अवस्था तपाईँको हुनुपर्छ कि पर्दैन? मैले भन्न खोजेको तपाईँको गोजीमा पैसा हुनुपर्छ कि पर्दैन? तपाईँको गोजीमा यदि पैसा होस् भन्ने खालको देश बनाउने हो भने, आर्थिक उन्नति सहितको देश बनाउने यदि हो भने चुनाव चिन्हमा आठोमा भोट हाल्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धेरै कुराहरू हामी गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ, जुन अरूले गर्दैनन्, गरेको भए उहिले गरिसक्छ। भोजपुर त होइन यो, म सङ्खुवासभामा आइपुगेको छु।